माओवादीभित्रका पनि गरिब मान्छेहरू पनि पीडित छन्, एमालेभित्रका पनि पीडित छन्, काङ्ग्रेसभित्रका पनि सब जनताहरू पीडित छन्। यो पीडितहरूको आवाज यो साझा मुद्दा हो यो। तर दुर्गा प्रसाईले त्यो आन्दोलनलाई के गर्यो भने दुरुपयोग गरेर राजतन्त्र फर्काउने विषयसँग जोडेको कारणले यी जनतालाई दुःख दिने सरकार होइन, दुर्गा प्रसाई हो। कहिले नाङ्गो खुकुरी देखाउने, कहिले त्रिशूल देखाउने, यस्ता यस्ता चाहिँ भिजिलान्तेहरूलाई भित्र प्रयोग गरेर चाहिँ अनि यो चाहिँ सकारात्मक मागलाई पनि धमिलो बनाउने जुन काम गर्यो, यो भनेको चाहिँ एकदमै चाहिँ यो अराजक र एकदमै चाहिँ बुद्धिहीन मान्छे हो भन्ने कुरा सबैले बुझेर अहिले यसको आन्दोलन बिचमा तुइने कारण चाहिँ त्यही।
जस्तो कि अब हजुर, जस्तो कि
दुर्गा प्रसाईले यो भातको भोजलाई बोलाएर यो जाँडको भोजमा ल्यायो क्या, उसले मान्छेहरूलाई त्यसरी चाहिँ यहाँ बेकुफ बनायो क्या, मिश्रित गर्यो नि त त्यहाँ त।
मिसलिड गर्यो।
यस्ता अराजक तत्त्वहरूलाई उचालेर बाहिर भित्र चाहिँ भयङ्कर कुटनीति चालले दुनियाँभरका चाहिँ शक्ति परिचालन गर्ने अनि बाहिर आएर चाहिँ एकदमै चाहिँ शालीन जस्तो देखिने यो जस्तो अराजक र यो जस्तो पापी र हत्यारो यो ज्ञानेन्द्र शाह, यो जस्तो यो कुलङ्गार राजा कहिले पनि कुनै इतिहासमा थिएन भन्ने कुरा प्रष्ट बुझ्नु पर्छ।
अब
के हुन्छ भने पीडितहरूको चाहिँ समाधान भने चाँडै सरकारले हल गर्नुपर्छ। यदि सरकारले गरेन भने दुर्गा प्रसाईले आन्दोलन गर्नु पर्दैन। पीडित जनताको माग समाधान भएन भने हामी सिङ्गो कार्यकर्ता हाम्रो सरकारलाई घेराबन्दी गर्छौँ। हामी ऋणको नाममा चाहिँ जनताहरूलाई लुट्ने सोच्ने काम भइरहेको छ। यो कुरा सरकारले पनि र हामी सबैले पनि यो बुझेको विषय हो। माग उठाएको राम्रो हो, तर त्यो उठाएको मागलाई उसले चाहिँ दुरुपयोग गरेर त्यसलाई सही सदुपयोग गर्न नसक्दाखेरि के छ भने उसले चाहिँ जो पाएको सहयोग र समर्थनलाई पनि अहिले के भयो भने त्यो चाहिँ सबै तितर बितर हुने अवस्था भयो।
आदरणीय दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलन साथै सरकारसँग देखिएको टसल यति बेला चर्चाको शिखरमा छ र यसै विषयमा कुराकानी गर्नका निम्ति माओवादी केन्द्रका युवा नेता रामप्रसाद नेउपाने सर हुनुहुन्छ। रामप्रसाद सर, स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्ते, अभिवादन।
यति बेला बजारमा प्रचण्ड अथवा हाम्रो प्रधानमन्त्रीज्यू दुर्गा प्रसाईको आन्दोलनको भार थेक्न नसकेर भाग्यो भन्ने हल्ला चल्न थालेछ, के हो वास्तवमा ठ्याक्कै भन्नुहोस्।
अब यो भ्रमणको शीर्षक दुनियाँलाई थाहा छँदैछ।
हजुर,
दुर्गा प्रसाईको आन्दोलन कुन स्थितिमा सुरुवात भयो र कुन स्थितिमा मत्थर भयो भन्ने कुरा दुनियाँलाई थाहा छँदैछ। दुर्गा प्रसाईको आन्दोलनमा प्रधानमन्त्री भाग्ने, अहिलेको लोकतान्त्रिक व्यवस्था हल्लिने भन्ने कुरा चाहिँ हामीले कल्पना पनि बुझ्न सक्दैनौँ।
दुर्गा प्रसाईको आन्दोलनबाट सरकार डराएको छैन त्यसो भए।
कुनै त्यसमा कुनै त्यो एउटा प्लान पनि छैन, त्यसको निश्चित उद्देश्य पनि छैन, त्यसको गन्तव्य पनि छैन। तर एउटा महत्त्वपूर्ण कुरा उसले चाहिँ अपनाउनु पर्ने बुद्धिको कुरा के थियो भने जब उसले चाहिँ ऋणीहरूको मिनाको कुरा, ऋण ब्याजको कुरा जो उठाएको थियो, अहिलेको व्यवस्थाको जगभित्रै भएर अगाडि बढेको भए उसको आन्दोलनले उचाइदिन्थ्यो र मान्छेहरूको एउटा समर्थकले पनि त्यहाँ साथ दिने अवस्था बन्थ्यो।
हजुर,
जब चाहिँ आन्दोलनको मुद्दा एकातिर, अर्को कुरो चाहिँ राजतन्त्र फर्काउने जब कुराहरू गर्न थाल्यो, त्यो मान्छेलाई चाहिँ हास्यास्पद रूपमा यो चाहिँ हो भन्ने कुरा मान्छेले चाहिँ बुझिसकेका थिए र मान्छेलाई केही आर्थिक प्रलोभन देखाएर परिचालन गरेर मान्छेहरू भिड ल्याइसक्यो, त्यो भिडलाई चाहिँ रोकथाम गर्न पनि मिलेन। तर चाहिँ त्यो भिडमा जब ऊ सहभागी भएर समाधान गर्यो, त्यसपछि ऊ सिंहदरबार आउने जो कुराहरू गर्यो, त्यसपछि लाठीचार्ज त्यहाँ सहभागीहरूले खाए, आफै भागदौड गर्नुपर्ने स्थिति बन्यो। अनि यसले गर्दाखेरि यो कस्तो खालको
सरकार डरायो नि त सर, उनीहरूको आन्दोलनदेखि त्यो धरपकड गर्नुको अर्थ त सरकार डराएर कतै हाम्रो सत्ता गुमिहाल्छ कि सत्ता कब्जा गरिहाल्छ कि भनेर डराएर धरपकड गरेको नि।
होइन, त्यो सुरक्षा निकायले नेपाल सरकार अथवा जनताको सुरक्षा दिने उसको कर्तव्य हो, उसको जिम्मेवारीको कुरा हो। सुरक्षा निकायले जिम्मेवारी कर्तव्य निर्वाह गरेको हो होइन।
हजुर,
तर उनीहरूलाई चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ जसरी एउटा जो व्यवस्थाको चाहिँ त्यो दुरुपयोग गरेर त्यति एउटा चिच्याट गरेर विरोध गरेर जुन किसिमको अवरोध गरेर हल्लिराखेको छ, त्यस्तोसम्म पनि एउटा आन्दोलन गर्न विरोध गर्न दिँदा दिँदै पनि फेरि सिंहदरबार घेर्छौँ भन्ने जुन किसिमको एउटा यो मनोगत ढङ्गले जुन किसिमको अराजक शैलीबाट जुन प्रस्तुत हुन खोज्यो, त्यसको सुरक्षार्थ सुरक्षाकर्मीले दिएको एउटा सुरक्षाको रणनीति हो त्यो।
जस्तो कि उनीहरूले उठाएका कति मुद्दाहरू त जायज पनि छन् नि, जस्तो कि सहकारीहरूबाट, लघुवित्तहरूबाट आज मानिसहरू मर्न बाध्य छन्। जस्तो कि अस्ति साँझ मात्र मलाई एकजना दिदी भेट्न आउनुभयो र उहाँले भन्नुभयो, भाइ 16 लाख रुपियाँ ऋण लिएको करिब 8-10 वर्ष भएछ, 2 वर्षसम्म रेगुलर किस्ता हालेँ, जति किस्ता हाले पनि पैसा सकिएन, अहिले तिर्न गएको त 1 करोड भयो भन्छ, मैले 46 लाख रुपियाँ लगेर बुझाएँ, त्यो लिन मान्दैन, 1 करोड रुपियाँ चाहियो भन्छ भन्न भन्छ। जस्तो कि 16 लाख ऋण लिएको 1 करोड रुपियाँ माग्दैछ सहकारीले, 10 वर्ष पनि नपुग्दै। भनेपछि यस्तो किसिमको अवस्थाहरूबाट गुज्रिरहँदा उनीहरूले उठाएको मागहरू त सरकारले सम्बोधन गर्न पर्ने जायज माग हो नि। यसलाई चाहिँ सरकारले सम्बोधन गर्छ कि गर्दैन, कि दुर्गा प्रसाईसँग टसल भएको कारणै यसको ती पीडितहरूको मागलाई सम्बोधन नहुने हो कि के हुन्छ यसमा चाहिँ?
मैले यो विषयमा अघि पनि भने, उसले उठाएका ती मागहरू जायज छन्, तर कहिले हामीलाई उठाएका मागहरू कहाँ लिएर त्यो विषयवस्तुहरू जोड्ने र कहाँबाट टुङ्ग्याउने भन्ने कुरा त्यो प्लानिङ चाहिँ हुनुपर्छ कि।
हजुर।
त्यो यो भने प्लानिङ भन्दा पनि उसको के भयो भने एकातिर चाहिँ भिडलाई एउटा विषयवस्तु र एउटा मुद्दा उठाउने, तर तराईमा गएर आउनु तपाईँका चाहिँ सबै खालका चाहिँ समस्याहरू, तपाईँका ऋण मिनाएका कुरा म गर्छु भनेर त्यहाँबाट मान्छेलाई पैसा दिएर चाहिँ गाडी रिजर्भ गरेर आउने, यहाँ आएर काठमाडौँ आएर राजतन्त्र फर्काउँछु भनेर भन्दाखेरि उसको चाहिँ जो मिसन के रहेछ भन्ने कुरा त्यहाँ प्रष्ट थाहा भयो त्यहाँ। किनभने यो त मिटर ब्याजी भनेर जनतालाई प्रयोग गर्नको लागि मात्रै रहेछ, तर उसले आखिरी चाहिँ राजतन्त्रको राजावादीहरूको इसारामा चाहिँ राजतन्त्र फर्काउनको लागि गरिएको अराजक आन्दोलन हो भन्ने कुरा चाहिँ बुझेपछि के भयो भने जब लोकतान्त्रिक गणतन्त्रमा बोल्न पाउने, विरोध गर्न पाउने अधिकार दिँदा दिँदै पनि त्यो आन्दोलनलाई दुरुपयोग गर्दाखेरि राज्यले त्यसको निगरानी गर्नु र सुरक्षा गर्नु राज्यको दायित्व र जिम्मेवारी हो। त्यसैले गर्दाखेरि अब यो माग अजायज थियो भन्ने होइन। तपाईँले नेपाल सरकारले मिटर ब्याजीहरूको समस्या हल नगरेको हो र? मिटर ब्याजीहरूको आन्दोलन एउटा ढङ्गले आयो, त्यो आन्दोलन गर्यो, विरोध गर्यो, त्यसपछि गएर त्यो सम्बोधन भएर गयो। शिक्षकहरूको आन्दोलन आयो, शिक्षकहरूको आन्दोलन पनि माग सम्बोधन गरेर सरकार गयो। यो मागहरू यो चाहिँ अहिले बैङ्कका एउटा एकदमै अतिवादी ऋणको नाममा चाहिँ जनताहरूलाई लुट्ने सोच्ने काम भइरहेको छ। यो कुरा सरकारले पनि र हामी सबैले पनि यो बुझेको विषय हो। माग उठाएको राम्रो हो, तर त्यो उठाएको मागलाई उसले चाहिँ दुरुपयोग गरेर त्यसलाई सही सदुपयोग गर्न नसक्दाखेरि के छ भने उसले चाहिँ जो पाएको सहयोग र समर्थनलाई पनि अहिले के भयो भने त्यो चाहिँ सबै तितर बितर हुने अवस्था भयो। तपाईँ देख्नुभयो त्यहाँ अराजक मान्छेहरू यस्ता चाहिँ श्रीनिवास जस्ता मान्छेहरूलाई ल्याएर कहिले नाङ्गो खुकुरी देखाउने, कहिले त्रिशुल देखाउने, यस्ता यस्ता चाहिँ भिजिलान्तेहरूलाई भित्र प्रयोग गरेर चाहिँ अनि यो चाहिँ सकारात्मक मागलाई पनि धमिलो बनाउने जुन काम गर्यो, यो भनेको चाहिँ एकदमै चाहिँ यो अराजक र एकदमै चाहिँ बुद्धिहीन मान्छे हो भन्ने कुरा सबैले बुझेर अहिले यसको आन्दोलन बिचमा तुइने कारण चाहिँ त्यही हो।
जस्तो कि अब हजुर, जस्तो कि अब नेतृत्वकर्ता कस्तो भयो भन्ने भन्दा पनि नेतृत्वले उठाएका मुद्दाहरू के हो भन्ने कुरा महत्त्वपूर्ण होला जस्तो मलाई लाग्छ। जस्तो कि दुर्गा प्रसाईको चरित्र जस्तो होस्, जतिसुकै विवादित छविको भए पनि उनको पछि लागेका व्यक्तिहरू वास्तवमै पीडितहरू हुन्, जो तपाईँले पनि भन्नुभयो, स्वीकार्नुभयो, विभिन्न किसिमका ऋणहरूबाट प्रताडित भएर आज मर्न बाध्य भइरहेकाहरू उनीमाथि र सरकारमाथि आशा राखेर आएका छन्। तिनीहरूको मागलाई, तिनीहरूको मुद्दालाई जसरी ऋण तिर्न नसक्नेहरूको ब्याज मिना गर्न नसकिने कुरा होला, 20 लाखसम्मभन्दा मुनिका ऋणहरू मिना गरिनपर्छ भन्ने दुर्गा प्रसाईको माग छ। यसलाई चाहिँ सरकारले सम्बोधन गर्छ कि गर्दैन? त्यो 20 लाखभन्दा कमको ऋणहरूलाई चाहिँ छुट दिन्छ कि दिँदैन त, के छ यसमा?
यो तपाईँले यो विषयमा के बुझ्नुपर्छ भने दुर्गा प्रसाईले यो भातको भोजलाई बोलाएर यो जाँडको भोजमा ल्यायो क्या, उसले मान्छेहरूलाई त्यसरी चाहिँ यहाँ बेकुफ बनायो क्या, मिश्रित गर्यो नि त।
मिसलिड गर्यो।
त्यहाँ त जनताको माग जायज हो, किनभने मैले अघि पनि भने नि त त्यहाँ सरकारले माग हल गरेको होइन, यो मिटर ब्याजी र यो चाहिँ शिक्षकहरूको आन्दोलनको माग चाहिँ हल गरेको होइन र जनताले आफ्ना पीडित जनताहरूले माग राख्ने कुरा के हो भने त्यही जो विषयवस्तु हो त्यही विषयवस्तुसँग केन्द्रित भएर आउनु पर्यो। तर आएर चाहिँ एउटा ढङ्गले विषयवस्तु उठाउने, अर्को ढङ्गले राजतन्त्र फर्काउँछु भन्दै जुन अराजक गतिविधि गरेपछि चोरको पछि लाग्ने साधु भए पनि चोरै हुन्छ, बाँकाको पछि लाग्ने बाँका नै हुन्छ।
तर धेरैजनाले पुष्पकमल दाहाल प्रचण्डले नै यो मुद्दाहरू उठाएर दुर्गा प्रसाईलाई आन्दोलन गर्न लगाएका हुन्, प्रचण्डसँग चाहिँ अहिले पनि घनीभूत सम्बन्ध छ दुर्गा प्रसाईको भनेर भनिराखेका छन्।
यो होइन त्यस्तो, किनभने लोकतान्त्रिक व्यवस्थामा सबैले विरोध गर्न पाउने, आन्दोलन गर्न पाउने हक अधिकारलाई चाहिँ सम्बोधन चाहिँ गरेको हो। त्यही भएरै नत्र यो दुईटा शक्ति जब एमालेको युवा शक्ति र यो दुर्गा प्रसाईको आन्दोलन त्यो एउटा भिड्ने अवस्था भएर जब चाहिँ सिडिओ कार्यालयले कर्फ्यू गर्दाखेरि पनि त धेरै यो प्रतिबन्ध लगाउनु भएन, बरु ठाउँ स्थानहरू परिवर्तन गरेर भए पनि गर्न दिनु पर्यो। पुरै प्रतिबन्धी गर्ने यो राजाको शासन होइन, यो भनेको लोकतान्त्रिक गणतन्त्रको सरकार भए हुनाले पुरै प्रतिबन्ध नगरौँ भनेर आखिर त गर्न त दिएकै हो नि त। तर यो प्रचण्डको चाहिँ संरक्षणमा यो गरिएको भन्ने कुरा के हो भने पछिल्लो समय यो दुर्गा प्रसाईको आन्दोलनबाट अथवा दुर्गा प्रसाईको गतिविधिबाट चाहिँ लज्जित भएका मान्छेहरूको चाहिँ कुप्रचार हो। यो राजाबाट परिचालित हो, किनभने पूर्व राजा यो राजाबाट परिचालित हो, किनभने उसले चाहिँ यहाँ अहिले अब यो ठ्याक्कै मैले अहिले भनिदिँदाखेरि मनोगत हुन्छ।
दुर्गा प्रसाई
मैले एउटा न्युजमा हेरेको थिएँ, 40 करोड रुपियाँ राजाबाट लिएको 5 लाख मान्छे चाहिँ काठमाडौँमा उतार्छु र यो गणतन्त्रवादीहरूको विरुद्धमा चाहिँ शक्ति प्रदर्शन गर्छु भनेको, तर चाहिँ उसले चाहिँ 10-15 हजार पनि मान्छेहरू उपस्थिति नगराएपछि उसप्रति पूर्व राजा रुष्ट भएको र उसको आन्दोलनलाई मतलब नगरिकन झापातिर लम्किएको राप्रपाको साथमा भन्ने कुराहरू आएको छ त्यहाँ भन्दाखेरि।
आरोप लाग्यो।
अनि यो आरोप यो मिडियामा आएको, यो आरोप हो या तथ्य हो भनेपछि त अब राजतन्त्र फर्काउँछु भन्ने मान्छेहरूलाई चाहिँ प्रचण्डको चाहिँ सपोर्टमा यो गर्यो भनेर भन्न मिल्छ होइन?
हजुर
यो गणतन्त्रको संरक्षण गर्छौँ, प्रचण्ड नै ठिक हो, राजा बेकार हो भनेर लाग्यो भए यो अहिलेको सरकारको चाहिँ समर्थनमा छ भनेर भन्थ्यो। तर चाहिँ सरकारको विरोध गरिरहेको छ, लोकतान्त्रिक गणतन्त्रको विरोध गरिरहेको छ, अहिलेको व्यवस्थाको विरोध गरिरहेको छ, राजतन्त्र ल्याउँछु भनेर चाहिँ हल्ला पिटिराखेको छ, अनि अहिलेको सरकारको समर्थन प्रचण्डको समर्थनबाट यो भएको भनेर भन्दाखेरि होइन, यो त हास्यास्पद बाहेक अरू केही पनि होइन नि त त्यहाँ।
प्रसादजी, अलिकति गहन कुराकानी गरौँ जस्तो लाग्यो। तपाईँ माओवादी केन्द्रका युवा नेता, द्वन्द्वकालमा भूमिगत पनि रहनुभयो, आफ्नो कमान्डमा धेरैवटा युद्ध गर्नुभयो। अहिले आफ्नो छातीमा हात राखेर भन्नुपर्दा कतै हामीले गलत व्यवस्था ल्यायौँ, राज संस्था फालेर गणतन्त्र ल्याएर गलत गऱ्यौँ, अहिले दुर्गा प्रसाई एक्लैले गणतन्त्रको जग हल्लाइदियो भन्ने लागेको छ कि छैन?
यो दुर्गा प्रसाईको जग्गा हल्लाउने कुरा त फेरि पनि यो कल्पनाभन्दा बाहिरको कुरा हो।
होइन, लागेको छ कि छैन ठ्याक्कै भन्नुहोस् न।
तर हामी गर्व के गर्छौँ भने हामी जस्ता मानिसहरूले जब म भूमिगत हुने समयमा 16 वर्षको उमेरको थिएँ, अहिले मेरो छोरा चाहिँ 22 वर्षको कति भयो भनेपछि जो 16 वर्षको उमेरको एउटा कलिलो युवा देश र जनताको निम्ति भनेर चाहिँ होमिँदै गर्दा र अनि ज्यानको बाजी थापेर चाहिँ त्यत्रो सङ्घर्ष, त्यत्रो त्याग बलिदानको बिचबाट जनताको व्यवस्था ल्याउने कुरा, जनताका छोराछोरीले राष्ट्रपति हुन पाउने कुरा, दलितका छोराछोरी सिडिओ हुन पाउने कुरा, होइन, गरिबका छोराछोरीहरूले पनि आवाज उठाउने कुरा, यो त गर्वको विषयको एउटा चाहिँ व्यवस्था हामीले ल्याउँदाखेरि हामीले पछुताउने विषय छैन।
हजुर हजुर,
किनभने 237 वर्षको त्यति बेलाको राजतन्त्र ढाल्ने बेलाको समय 237 वर्षको राजतन्त्रात्मक व्यवस्था भनेको यति निरङ्कुश, यति तानाशाह, यति र जनविरोधी त्यो एउटा व्यवस्था थियो। त्यो व्यवस्थालाई ढालेर म जस्ता जनताको व्यवस्था ल्याउने कुरामा चाहिँ मैले पश्चाताप गर्ने कुरा कुनै विषय छैन।
राजा फालेर गल्ती गरियो भन्ने लागेको छैन।
यो होइन, यो राजा फाल्यो होइन, राजालाई अहिले यति सुविधा दियो नि यो सरकारले, यो गणतान्त्रिक सरकारले गल्ती गरेको भन्छु मैले। किनभने राजा यो हत्यारा राजाले हो दिने यो गल्ती गर्यो, यो किनभने यही सेवा सुविधाबाट अहिले मातिएको छ।
पूर्व राजालाई सुविधा सेवा दिएर गणतन्त्रवादीले गल्ती गरे।
उसले के गर्व गर्नु पर्थ्यो भने जनताको व्यवस्था, मैले जनताको व्यवस्थालाई, जनताको सरकारलाई ढाल्नको लागि कति मान्छेहरूको हत्या गर्न मैले निर्देशन गरेँ होइन, र मान्छेहरू पनि मारे। 19 दिन आन्दोलनमा मान्छेहरू मारिए। 10 वर्ष जनयुद्धको बेलामा चाहिँ ज्ञानेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाह राजा भएदेखि नै मान्छे मारिन सुरु भएको। यस्तो अवस्थाबाट चाहिँ मैले चाहिँ दमन गरेर पनि मैले यो चाहिँ जनताको बलबाट चाहिँ म गलत दिएर नागार्जुन पुगिसक्दा पनि जनताले यत्रो यो सम्मान गरेर अहिलेको सरकारले मलाई सेवा सुविधा दिएको छ होइन, म चुप लागेर बस्नुपर्छ भनेर भन्नुको ठाउँमा त्यो सेवा सुविधा दिएको कुराप्रति पनि मातिएर कहिले राप्रपावादीहरू उचालिदिने, कहिले दुर्गा प्रसाई उचालिदिने, कहिले ज्ञानेन्द्र शाही जस्ता जोकर उचाल्ने, यस्ता यस्ता अराजक तत्त्वहरूलाई उचालेर बाहिरभित्र चाहिँ भयङ्कर कुटनीति चालले दुनियाँभरका चाहिँ शक्ति परिचालन गर्ने अनि बाहिर आएर चाहिँ एकदमै चाहिँ शालीन जस्तो देखिने यो जस्तो अराजक र यो जस्तो पापी र हत्यारो यो ज्ञानेन्द्र शाह, यो जस्तो यो कुलङ्गार राजा कहिले पनि कुनै इतिहासमा थिएन भन्ने कुरा प्रष्ट बुझ्नु पर्छ।
अब तपाईँले यसरी जसरी आरोप लगाइराख्नु भएको छ, जनताको इच्छा त्यतातिर छ, जसरी अहिले जनताहरूले भनिराखेका छन् यी सयौँ, अहिले त करिब 700-800 जना भन्दा बढी त सबै प्रदेश र सङ्घीय गरेर सांसदहरू छन्, मन्त्रीहरू छन्। यी 700-800 राजा पाल्न भन्दा त त्यो बरु एउटा ज्ञानेन्द्र राजा पाल्न सजिलो हुन्छ भनेर जनताले भनिराखेका छन् नि। यो त गलत व्यवस्था हो नि त सर, होइन?
अहिले 3 तहको सरकार हुँदाखेरि यी अत्तालिने राजावादीहरू राजाको पालामा कति तह थियो, कति तह थियो तपाईँ हेर्नु, राजाको पालामा कति तह थियो?
के फाइदा भयो त? उनीहरू आत्तिने होइन, जनतालाई सुविधा के भयो त सर?
केन्द्रीय सरकार र अञ्चल भयो, त्यसपछि आएर चाहिँ जिल्ला भयो, त्यसपछि गएर गाविस भयो, वडा भयो, त्यो नगर पञ्चायतहरू भयो। यो कतिसम्म त्यहाँ त्यति बेला चाहिँ निकायहरू छ, 6वटा तह थियो, अहिले त 3टा तह छ त्यहाँ। जब विकसित विचारसँगै, विकसित परिस्थितिसँगै, जनसङ्ख्याको वृद्धिसँगै, भूगोलको चाहिँ विकसित अवस्थासँगै यो भने त के हो भने माइनर विषय हो। तर एउटा कुरा के हो भने नेपालको जनसङ्ख्याको आधारमा, नेपालको बजेटको आधारमा अलिकति चाहिँ गुणात्मक विकास नहुँदाखेरि अलिकति भार भएको हो कि भन्ने कुरा चाहिँ अलिकति यसलाई अर्थतन्त्रको विकास अलिकति गर्ने कुरामा अलिकति नपुगेको हो कि भन्ने कुरा हो।
हामी पनि छोटे राजा भयौँ कि भनेर माओवादीका नेताहरूले सोच्छन् कि सोच्दैनन् सर?
तर सङ्घीयता ल्याएर
जस्तो कि अब होइन, सङ्घीयताको बारेमा ठिक छ, तपाईँको कुरालाई मैले माने सर।
गल्ती गरिएको होइन, सङ्घीयता ल्याएर उपलब्धि हो यो।
जस्तो कि अहिले माओवादीका नेताहरूले, अहिले गणतन्त्रवादी जो नेताहरू छ, गणतन्त्रको लागि लड्ने यिनै माओवादी एमालेहरूले आज एउटा राजालाई फालेर हामी तिनीहरूको पद पछ्याउँदै हामी पनि छोटे राजा बन्यौँ कि भनेर कहिले आत्मआलोचना गर्छ कि गर्दैन? तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
यो जनताका छोराछोरीहरूले नेतृत्व गर्न पाउने कुरामा गर्व गर्ने हो नि त। राजा दरबारमा त एउटा राजा थियो, तर चाहिँ त्यहाँ तह तहमा हेर्ने हो भने त त्यो त्यहाँ सङ्ख्या कति थियो भन्ने कुरा हामी त्यहाँ बुझ्नु पऱ्यो क्या। त्यहाँ त एउटा राजा मात्रै हेरेर होइन, तल त्यहाँभित्र कति तानाशाह थियो त्यहाँ यो पञ्चायतसम्म आउँदाखेरि।
हजुर
र अहिले जनताका छोराछोरीहरू आफै निर्वाचित भएर, जनताबाट निर्वाचित भएर तपाईँ हेर्नुहोस् न, बालेन जस्ता मान्छेहरूले एउटा अवसर पाए।
हजुर हजुर।
अहिले भट्टाभट चाहिँ एउटा संविधान ऐन कानुनको जगमा रहेर चाहिँ गलत संरचनाहरू भत्काउने, राम्रा संरचनाहरू निर्माण गर्ने होइन, कुनै पार्टीको पछि लाग्नु परेन नि। जनताको छोराले स्वतन्त्र रूपमा उठ्न पाउने अधिकार पाए नि। हर्क साङपाङ जस्ता मान्छेहरूले चाहिँ कहिल्यै पनि मेलम्चीको पानी यहाँ काठमाडौँ आउनु कैयौँ वर्ष लाग्यो होइन, त्यहाँ छोटो समय लगाएर चाहिँ कैयौँ पहाडबाट पानी निकालेर हर्क साङपाङ जस्ता मान्छेले पानी खाए। त्यस्तो एउटा जनताका छोराछोरीले एउटा अधिकार पाएको अवस्थामा चाहिँ गर्व गर्नुपर्छ नि। यो कुरा त मैले भन्नुभन्दा पनि हर्क साङपाङले चाहिँ राजा हुँदाखेरि म कस्तो अवस्थामा हुन्छु र जनताको प्रतिनिधि हुँदाखेरि कसरी काम गरिरहेको छु भन्ने कुरा उसैले जवाफ दिइरहेछ। यो राजतन्त्र के हो र गणतन्त्र के हो भन्ने कुरा चाहिँ हर्क साङपाङबाट गएर चाहिँ सिक्न आवश्यक छ, त्यहाँ उहिलेबाट बुझ्न आवश्यक छ।
जस्तो कि सर, यसको औचित्य के हुन्छ र सरकारले दुर्गा प्रसाईको भरोसामा र सरकारले केही गरिदिन्छ कि भन्ने आशामा आएका ती गरिबहरूको माग मुद्दालाई कहिलेसम्ममा सम्बोधन गर्छ? अब दुर्गा प्रसाईको आन्दोलनलाई कुनै पनि हालतमा तुहाउँछौँ भन्ने टार्गेटमा जान्छ कि उनीसँग भरोसा गरेर सरकारबाट आशा राखेर आएका ती गरिब निमुखाहरूको आवाजलाई पनि हामी सम्बोधन गर्छौँ भन्ने पक्षमा सरकार जान्छ? यति भन्दा
पीडित जनताको माग एकदमै ढङ्गले छिटो छरितो सम्बोधन हुन्छ। यसको लागि दुर्गा प्रसाईले क्षमा माग्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ। जनतालाई एउटा आश्वासन दिएर राजतन्त्र फर्काउने नारा लगाएर जनतालाई झुक्क्याएर जुन किसिमको बदमासी गरे, उनी माफिया हुन्, माफियाकै परिचय दिए होइन, जे भन्यो त्यही भनेर ल्याउनु पर्थ्यो। यहाँ आएर राजतन्त्रको वकालत गरेर जनतालाई अलपत्र पारे। पहिलो कुरो नेपाल सरकारसमक्ष उनीहरूले माफी माग्नुपर्छ र पीडित जनतासम्म पनि माफी माग्नुपर्छ। तर चाहिँ उसले माफी मागेपछि के हुन्छ भने पीडितहरूको चाहिँ सम्बोधन भने चाँडै सरकारले हल गर्नुपर्छ। यदि सरकारले गरेन भने दुर्गा प्रसाईले आन्दोलन गर्नु पर्दैन। पीडित जनताको माग सम्बोधन भएन भने हामी सिङ्गो कार्यकर्ता हाम्रो सरकारलाई घेराबन्दी गर्छौँ,
माओवादी कार्यकर्ता आफैले
हामी आफैले घेराबन्दी गर्छौँ। यो सबैको साझा मुद्दा हो। यसमा माओवादीभित्रका पनि गरिब मान्छेहरू पनि पीडित छन्, एमालेभित्रका पनि पीडित छन्, काङ्ग्रेसभित्रका पनि सब जनताहरू पीडित छन्। यो पीडितहरूको आवाज यो साझा मुद्दा हो यो। तर दुर्गा प्रसाईले त्यो आन्दोलनलाई के गर्यो भने दुरुपयोग गरेर राजतन्त्र फर्काउने विषयसँग जोडेको कारणले यी जनतालाई दुःख दिने सरकार होइन, दुर्गा प्रसाई हो। यसरी बुझ्नुपर्छ जनताले। यस्तो अराजक ढङ्गले माफियाले चाहिँ यो आफ्नो चाहिँ ऋण त्यहाँ 5 अर्बभन्दा बढी ऋण आफू एक्लैले लिएर चाहिँ बैङ्कलाई टार पल्टाउने माफिया अनि आएर चाहिँ अरूलाई अब उसले पहिला ऋण तिर्नु पर्दैन, आफूले तिर्नु परेन बैङ्कको ऋण। बैङ्कको ऋण लिएर त्यहाँ फाइनेन्सको ऋण लिएर आफू चाहिँ विदेशमा चाहिँ राख्ने अनि आएर चाहिँ त्यही कारोबार हुन नपाएका जनताहरूको चाहिँ विषयलाई लिएर चाहिँ माग सम्बोधन म गरिदिन्छु भनेर अराजक तरिकाले चिच्याउने लाज पचाएका त्यस्ता मान्छेहरूले गरेको नेतृत्व कहिले पनि सफल हुँदैन। दुर्गा प्रसाईको आन्दोलनको औचित्य छैन। राजा फर्काउने, राजतन्त्र ल्याउने उसको आन्दोलन भनेको सपनामा कहिले पनि नदेखेको हुन्छ र उसको जुन उचाइ थियो त्यो उचाइ, त्यो वेट सिद्धियो। अब चाहिँ उसको चाहिँ अब मलाई कसैले साथ दिनु भन्ने थाहा पायो नि त। त्यहाँ त राजाको पछि लाग्यो, राजाले पनि यो काम लाग्दैन भनेर राजाले पनि वास्तै गरेन, झापातिर दौड्यो पूर्व राजा पनि, अरू आन्दोलनकारी उहाँहरूले पनि त्यो वास्तै गरेनन्।
हजुर,
बिचमा चाहिँ के भयो, त्यो यो आन्दोलन स्थगित भयो भन्ने कुरा पनि आयो, कोही स्थगित भएको छैन भन्ने आयो। यो विभिन्न किसिमका यो जो भइरहेछ, दुर्गा प्रसाईको आन्दोलनले कुनै पनि चाहिँ माखो मारेन र जनतालाई चाहिँ दुःख दियो। यो दुःख दिने आन्दोलनको कुनै काम छैन, तर पीडित जनताको माग सम्बोधन हुनुपर्छ र आज हुनुपर्छ, भोलि हुनुपर्छ, तुरन्तै हुनुपर्छ।
हस्, यहाँले यो समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यो मिडिया मार्फत जसरी यो अहिले पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलन र पीडित जनताको एउटा आवाज बारेमा एउटा आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद छ।